म परदेशमा बस्छु होइन, निकै नै वर्ष भयो। ल अब म यहाँबाट सबै सिध्याएर घर जाँदैछु। मैले टिकट लिएको थिएँ एयर नेपाल। माया लाग्छ, देशको एयरलाइन्स हो, देशको झन्डा बोकेर हिँड्छ, प्रत्येक देश देशमा पुग्छ, गर्वको कुरा हो। फोन गर्दा फोनै उठ्दैन, एयरलाइन्सको कर्मचारीहरूले फोनै उठाउँदैन। एकदम सम्बन्धित निकायमा कुरा भयो भने त मनमा धैर्यता हुन्छ नि त। Hello guys, welcome to my YouTube channel. यहाँ सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले धेरै भयो युट्युबमा भिडियो बनाएको थिएन, आज चाहिँ भिडियो बनाएको छु होइन। किन बनाएको त अब घरतिर पनि जाँदैछु जानलाई, अब निरन्तरता पनि दिनुपर्छ होइन, यसैमा दिने हो। तर मैले आज किन उस गर्न भनेको भने म परदेशमा बस्छु होइन, निकै नै वर्ष भयो। ल अब म यहाँबाट सबै सिध्याएर घर जाँदैछु। मैले टिकट लिएको थिएँ एयर नेपाल, नेपाल एयरलाइन्सको टिकट लिएको आज टन्नै भयो। 5 तारिकको मेरो टिकट हो, फ्लाइट क्यान्सल छ। फोन गर्दा फोन उठाउँदैन है। माया लाग्छ, देशको एयरलाइन्स हो, देशको झन्डा बोकेर हिँड्छ, प्रत्येक देश देशमा पुग्छ, गर्वको कुरा हो। तर अब डाउट पैदा हुन्छ कि अब मैले कसरी सजेस्ट गरौँ कि त्यो एयरलाइन्स राम्रो छ, बेस्ट छ भनेर कि, ताकि मैले फोन गर्दा फोनै उठ्दैन, एयरलाइन्सको कर्मचारीहरूले फोनै उठाउँदैन होइन। ढिलो छ थाहा छ, अहिलेको यो मध्यपश्चिमको लडाइँको कारणले गर्दाखेरि, पूर्वी मध्यपूर्वीको एसियाको यो लडाइँको कारणले गर्दाखेरि सबै फ्लाइटहरू पोस्टपेन्ड छन्, सबै क्यान्सल छन् होइन। तर पनि कमसेकम सम्बन्धित निकायमा कुरा भयो भने त मनमा धैर्यता हुन्छ नि त। नेपाल सरकारले के गरिरहेछ थाहा छैन, देशमा चुनाव भइरहेछ, नयाँ सरकार बन्ने तर्खर छ, तर पनि विदेशमा बसेका नेपालीहरूको लागि के सोचिरहेछ त, कुनै सूचना नै छैन क्या। बस जस्ट बस्यो आफ्नो तैँले गर। अहिले टिकट किन्न जाऊँ 2000 2500 3000 छ भने हामी यहाँ 1000 कमाउन नसकेर कम्पनीले दिएको टिकट कुरेर बसेका मान्छेहरूको अवस्था के हुन्छ होला। म मात्रै होइन कि म जस्ता यहाँ धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ क्या। भनेपछि अब नेपालको झन्डा बोकेर हिँड्ने फ्लाइटको बारेमा हामीले कसरी आफ्नो साथीहरूलाई सजेस्ट गर्ने त नि, यो फ्लाइट किन, यो राम्रो छ, यसमा जानुपर्छ भनेर कसरी गर्ने त? यस्तो के अप्ठ्यारो परिस्थितिमा लावारिस छोड्ने फ्लाइटलाई हामीले कसरी उस गर्ने? देशको माया छ भनेर हुन्छ। म अब के भन्छु थाहा छ, एयर नेपालको टिकट खन्दै नकिन्न म सजेसन दिन्छु कि कसैलाई पनि। हिमालयले मान्छे लगिसक्यो होइन, फ्लाइ दुबईले मान्छे लगिसक्यो, एयर अरेबियाले मान्छे लगिसक्यो। मेरो 5 तारिकको टिकट छ, मैले फोन गरेको छु, फोन उठ्दैन। अब कता कता यो एनआरएनका सदस्यहरूले चाहिँ फ्लाइट गइसक्यो भन्नुहुन्छ होइन, कमसेकम इन्फर्मेसन पनि छैन क्या एउटा। तेरो मैले टिकट लिएपछि त मेरो नम्बरमा नोटिफिकेसन आउनुपर्छ नि त, ल फलानु दिन यस्तो टिकट जाँदैछ, यताउति उस गर्नुपर्छ भनेर क्या, केही पनि छैन क्या। नत्र मेरो इमेलमा आउनु, इमेल दिएको हुन्छ, इमेलमा आउनुपर्छ, त्यो पनि छैन। भनेपछि अब यस्तो अवस्था छ क्या। अब हामीले कसरी घर आउने त ल भन्नु त? तपाईँहरू के भन्नुहुन्छ यस विषयमा? प्लिज आफ्नो कमेन्टहरू राख्नुहोला, यो भिडियोलाई सेयर गरिदिनु होला, सबै ठाउँ पुऱ्याइदिनु होला। धन्यवाद।